71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको यस कार्यक्रममा नेपाल सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम सगरमाथा आरोहण प्रयासको 103 वर्षको इतिहासमा स्वदेशी र विदेशी गरी सयौंको सङ्ख्यामा हिमालमै विलीन हुन पुगेका ती महान आरोहीहरूप्रति विशेष सम्मान तथा श्रद्धा व्यक्त गर्दै तमाम हिमालका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यसपालिको संयोग यस मानेमा समेत महत्त्वपूर्ण छ कि पहिलो आरोहणको दिन सन् 1953को मे 29 नेपाली पात्रो अनुसार विषम 2010 साल जेठ 16 गते थियो। आज पनि अङ्ग्रेजी र नेपाली पात्रोको मिति मे 29 जेठ 16 पनि एकै दिन परेको छ। यस अर्थमा पनि आजको दिन महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। फर्किएर इतिहास हेर्दा 1885मा अल्पाइन क्लबका सदस्य एवं बेलायतका सर्जन डाक्टर क्लिन्टन थोमस डेनले मानिसले संसारको सर्वोच्च चुली सगरमाथा आरोहण गर्न सम्भव छ भनेर एउटा लेख लेखेको पाइएको थियो। डेनले लेखेको त्यो महान सपना साकार पार्ने प्रयास भने 36 वर्षपछि मात्र भयो। सन् 1991-21मा आरोहण प्रयास गरे तापनि मानिसले सगरमाथा चुली आरोहणको सपना साकार हुन मानव जगतलाई लगभग 68 वर्ष लागेको इतिहास हाम्रो सामु छ। सन् 1953 मे 29का दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले दिनको 11:30 पहिलो पटक सगरमाथामा पाइला टेकी कैयौँ वर्ष अगाडिदेखि मानिसले देखेको आरोहणको सपना साकार गर्न सफल भएका थिए। हाम्रो यो उपस्थिति मानव इतिहासमा सर्वोच्च चुलीको आरोहण गरेको त्यो पवित्र दिनको सम्झनाको लागि हो। त्यो दिनको सम्मानका लागि तथा तेन्जिङ र हिलारीले इतिहास कायम गरेको स्मरणको लागि समेत हो। नेपालको पर्वतीय पर्यटन र आरोहणको क्षेत्रमा हामीले केही कानुनहरू समय सापेक्ष संशोधनको प्रक्रियामा समेत अगाडि बढिरहेका विषय म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नेपालको आरोही समुदाय अथवा कैयौँ स्वदेशी एवं विदेशी आरोहीको सपना साकार पार्ने क्रममा दिवंगत हुनुभएका आरोही शेर्पाहरू एवं क्लाइम्बिङ समुदायका लागि कल्याणकारी कोषको व्यवस्थाको लागि अहिले भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार प्रमुखको हैसियतले आफ्नो भनाइ राख्ने क्रममा राखि नै सक्नुभयो कि त्यसप्रति नेपाल सरकार र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ भनेर त्यस विषयमा संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयको तर्फबाट पनि औपचारिक हिसाबले प्रस्ताव अगाडि बढाइने कुराको पनि म यहाँहरू सामु सहर्ष जानकारी गराउन चाहन्छु। यसपालि पनि विभिन्न स्वदेशी एवं विदेशी आरोहीहरूले कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। विख्यात आरोही हिमालका छोरा कामी रिता शेर्पाले 30 पटक सगरमाथा आरोहण गरेर यसअघिको आफ्नै कीर्तिमान तोड्न सफल हुनुभएको छ। हङकङकी एक महिला आरोहीले यसअघि कायम गरेको रेकर्ड गोर्खाकी हाम्रै चेली फुन्जो झाङ्गु लामाले 14 घण्टा 31 मिनेटमा चुचुरोमा पुगेर अविश्वसनीय कीर्तिमान कायम गर्नुभएको छ। यस्ता कैयौँ रेकर्डहरू कायम भएका छन्। समय अभावका कारण सबै रेकर्डहरू यस क्रममा भन्न सम्भव छैन। यस्ता रेकर्डले हाम्रो पर्वतीय पर्यटनमा थप ऊर्जा थप्न सहयोग गर्छ, साथै पर्वतीय पर्यटनको विकास र विस्तारमा सहयोग पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ। नेपाल सरकारले सूचना सङ्कलन, सम्प्रेषण, समन्वय, सहजीकरण र नियमन लगायतका कार्यहरू सम्पादन गर्नका लागि यस वर्ष सगरमाथा आधार शिविरमा अस्थायी फिल्ड कार्यालय स्थापना गरी नयाँ प्रयासको थालनी समेत गरेको छ। सम्पूर्ण सूचनाको आधारको रूपमा फिल्ड कार्यालयले कुशलतापूर्वक कार्य सम्पादन गर्न सफल भएको छ। फिल्ड कार्यालयको उपस्थिति भएको कारण अनियमित गतिविधिहरू नियन्त्रण भएको छ। कीर्तिमानी रेकर्डहरूमा विवाद नभएको तथा सूचना सम्प्रेषणमा सहज भएको हामीले महसुस गरेका छौँ। चुनौतीपूर्ण भूगोलमा बसी कार्य सम्पादन गर्ने व्यवस्था गर्ने पर्यटन विभाग मातहतका सम्पूर्ण नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। विश्वभर तापमान वृद्धि लगायत हिमाली क्षेत्रमा बढ्दो मानवीय गतिविधिका कारण वातावरणमा नकारात्मक प्रभावलाई सन्तुलन कायम गर्नका लागि हामीले सगरमाथा आधार शिविरको समग्र अध्ययनको लागि एक समिति गठन गरेका छौँ। मलाई आशा एवं विश्वास छ, समितिले अब चाँडै उपयुक्त निकाससहित नेपाल सरकारलाई प्रतिवेदन पेश गर्नेछ।